12, 11, 10, 9, Dharan 10, Dharan 12, Dharan 12, Dharan 11 र धरान चाहिँ 16को झन्डै सिमाना जस्तोमा हामी छौँ। यो चन्द्रिका चौक। खासै आज त्यस्तो छैन हाम्रो, यो अलिकति यो बनाउँछौँ होला। अनि यहाँनिर चाहिँ हामीले चाहिँ नि यो उ गरेर झार रोप्ने भनेर मैले हिजै हराएको छु। यहाँ माटो ल्याउँछौँ, झार रोप्नु चाहिँ हेर्दा राम्रो देखिन्छ। यहाँ ज्येष्ठ नागरिक सिनियर सिटिजन्स बस्ने एउटा चौतारी हो यो। यो चौतारीमा पनि सफा राखौँ होला। हाम्रो टेम्पो चालक साथीहरूलाई पनि मेरो अनुरोध छ, आफूले टेम्पोमा पनि एउटा एक खालको सानसानो ढकनीवाला यत्रो कत्रो हुन्छ डस्टबिनहरू राख्नुहोस्, ताकि त्यहाँ टेम्पोमा के अरे तपाईँको चाहिँ नि यात्रा गर्नेहरूले त्यो चाउचाउ के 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 खाएर बाटोमा फालेको मैले देखेको छु, त्यस्तो नहोस्। अब धरानलाई अत्यन्तै सफा राख्नुपर्छ भन्ने अभियान हाम्रो धेरै लामो समयदेखि चलिरहेछ। अब हामीले चाहिँ नि गत 2 हप्ता अगाडि के अरेदेखि चाहिँ हामीले फाइन पनि लगाइरहेको छौँ थुप्रो है। म सबैलाई अनुरोध गर्न चाहन्छु, त्यो फाइन लगाएर पनि फेरि त्यो फाइनबाट सङ्कलित पैसाले पनि विकासै हुने हो, उपाय राम्रो पनि छ फेरि है। 1 करोड जति हामीले चाहिँ नि वर्षमा फाइन लगाउन सक्यौँ भने त्यसले एउटा बाटो बन्छ होइन। अनि त्यो बाटोको नाम नै जरिवाना बाटो राख्दा कस्तो राम्रो हुन्छ होला भनेर सोचिरहेको छु है। खाल खालको तरकिब निकाल्छु होइन। बाटोको मार्गै जरिवाना मार्ग क्या, जरिवानाबाट सङ्कलित पैसाले बनेको बाटो। के छैन, अब चेतनाले मात्रै हुँदैन। चेतनाको अभियान नम्बर 1 को अभियान हो। त्यस पछाडि हामी चाहिँ नियमनकारी अभियान चलाउँछौँ र त्यो अभियान पनि अहिले चलिराखेको कुरा म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, अनुरोधका साथ जानकारी गराउन चाहन्छु। अब यहाँ के अरे, अब एकछिन केही अब सबै त भन्दिनँ, अब केही साथीहरू चाहिँ माथि चाहिँ नि कोका खोलाको बेसार फ्याक्ट्रीको ढुङ्गा सङ्कलन गर्नु पनि जानुपर्ने हुन्छ। यहाँ अब एकछिनमा ट्र्याक्टर गइसकेको छ, त्यो भएर हामी यहाँदेखि कुनै एउटा माथि कतैसम्म पहिला जस्तो चाहिँ फोहोर टिप्दै आज जाँदैनौँ, यहीँ केन्द्रित भएर केही काम गर्छौँ र त्यस पछाडि मेरो उता अर्को बैठक पनि सुरु हुने भएको कारणले त्यो खालको छ। आफ्नो घर अगाडिको फोहोर आफैले सफा गर्ने हो, सानो भइँदैन। मैले अहिले आउँदा पनि दुई चारवटा के अरे पानीको बोतल के केहरू टिपेर आएँ अहिले बिहान आउँदा होइन। मेरो घर अगाडि त थिएन, तर यता वर बाटोमा हामीले सबैले त्यो खालको भूमिकामा रहौँ हामी होइन। हामीले हाम्रो देशलाई सफासम्म राख्न सक्दैनौँ भने विकसित बनाउन सक्दैनौँ के, चान्सै छैन। त्यसले गर्दाखेरि फोहोर मैला सङ्कलनमा हामी आफैले प्रत्येक नागरिकले अब जिम्मेवारी वहन गर्नुपर्छ, प्रत्येक व्यक्तिले जिम्मेवारी वहन गर्नुपर्छ। हाम्रो धरानवासी हामीले त गर्छौँ गर्छौँ, साथै धरानमा यात्रा गर्नका लागि केही छिन घुम्न आउनेहरूलाई पनि हामीले त्यो सचेतना होइन फैलाउनुपर्छ। जिङ्गल बनाएका छौँ, जिङ्गल हामीले बजाउँदैछौँ जस्तो मलाई लागेको छ। नगर प्रहरीले त्यो माथि गएर दैनिक बजाउनु है, दैनिक बजाउनु, गाडीलाई रोकेर पुरै सुनाउनु, जलाधार क्षेत्रमा चाहिँ पानीको बोतल के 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 फोहोरहरू फाल्न पाइँदैन भनेर एकैचोटि माथि बरु त्यो गाडीमै फाल्ने हो क्या है, गाडीमै फाल्ने हो, यात्रा गर्नेले गाडीमै फाल्ने हो, त्यहीँ फाल्ने हो। अनि भानुचोकमा आएर बरु फालिदिनु न, हामीलाई सजिलो हुन्छ क्या सफा गर्न होइन। त्यो माथि जलाधारमा त्यो त्यत्रो तपाईँको किलोमिटरमा कसरी हामीले सफा गर्ने, गाह्रो छ नि त, तैपनि गरिराखिएको छ। बरु जहाँ पुग्ने हो, अब यहाँबाट धनकुटा गएको छ भने धनकुटामै त्यो गाडीमा फाल्ने होइन, जे जे फाल्ने गाडीमा फाल्ने, अनि धनकुटा स्ट्यान्डमा पुगेपछि धनकुटामा निकालिदियो भने त्यो स्ट्यान्डमा जम्मा भएको फोहोर त त्यहाँ पनि सजिलै गरी सफा गर्छ होइन। त्यो मूल घाटदेखि ए फाल्दै गएको त्यो चाहिँ नि होइन टिप्दै जानु धेरै समय लाग्छ। त्यस्तै धरान आउँदै गरेको हो भने पनि गाडीमै फाल्नु, धरानमा भानुचोकमा बरु फाल्दैन होइन, हामी 1 मिनटमा सफा गरिहाल्छौँ। यसरी चाहिँ नि सफा गर्नु होला, सहयोग गर्नु होला। डस्टबिनको कुरा मैले चाहिँ नि भेषाजीलाई भनेको छु, त्यो गऱ्यो, हामीहरू गर्दैछौँ होइन।
नियमन हामी अब अत्यन्तै कडाइका साथ गर्छौँ, कसैलाई कुनै किसिमको चाहिँ नै छुट हुँदैन। जति हामीले जरिवाना तोकेको छ त्यो तुरुन्त तिर्नुपर्छ। भनेको दिनभित्र तिरेन भने अझै थप जरिवानाहरू हामी प्रत्येक दिन लगाउँदै जाउँ, होइन? यसरी चाहिँ नि अब एकदम कडाइका साथ होइन चाहिँ नि हामीले सरसफाइ को नीति अप्नाइराखेका छौँ। यो सुन्दाखेरि अलिकति अलोकप्रिय, रिस उठ्दो रिस उठ्दो होइन, झोक चल्दो, गुनासो गरौँ जस्तो लाग्न सक्छ, तर यसको परिणाम अत्यन्तै राम्रो हुन्छ। भोलिको दिनमा यसले एउटा सामाजिक संस्कार, सरसफाइ सम्बन्धी सामाजिक संस्कारको विकास गर्छ, संस्कृतिको विकास गर्छ। अनि हाम्रो आउँदा पुस्ताले, हाम्रा छोराछोरी, छोरा नातिले होइन, तपाईँको चाहिँ नि फोहोर जथाभावी फाल्न उसलाई अप्ठ्यारो लाग्छ। म यहाँ बस्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, यहाँ बसेर यतापट्टि नफाल्नु होला फोहोर। यता थुप्रो फोहोर फालेको देखियो है, यहाँ हाम्रो यो खानेपानीको कम्पाउन्ड हो, यहाँभित्र चाहिँ नि फोहोरहरू नफालौँ। यहाँ मैले एउटा डस्टबिन राखिदिएको छु अस्तिको दिन, पारिपट्टि पनि एउटा रहेछ, त्यहाँ फाल्ने हो है। त्यतिसम्म त गर्ने जाँगर चलाउनु पर्यो नि होइन। हामी भात खाएर भातमै के अरे थालमै हात चुट्नेहरू पनि छौँ नि, छौँ। कति जाँगर, जाँगर त कम त छ त। यहाँ बसेर पनि यसो के के खाएर त्यहाँ डस्टबिनसम्म आएर यसो लगाउनुहोस्, त्यहीँ नफाल्नुहोस् होइन, त्यहीँ नफाल्नुहोस्, त्यतिसम्म चाहिँ गरौँ। डस्टबिन छैन भने गोजीमा बोकेर हिँड्ने हो, यस्तो गोजीमा बोकेर हिँड्ने हो होइन। मेरो गोजीमा जहिले पनि यस्तो फोहोरको टुक्रा टुक्री हुन्छ, पानी खाइन्छ, पानीको सिल होइन, ऊहरू जहिले भइरहेको। त्यो कल्चर हामीले सुरु गर्ने हो। हामीले सरसफाइ गर्न सक्यौँ भने मात्रै हामी राम्रो पनि देखिन्छौँ, सहर राम्रो देखिन्छ, स्वच्छ र स्वस्थ पनि भइन्छ। सरसफाइ गर्न सकिएन, जानिएन, मानिएन है, केयरलेस गरियो भने हुँदैन राम्रो। त्यो चिज छ। सार्वजनिक स्थलमा धुम्रपान गरेर नहिँड्नु होला है, कहीँ कतै त्यो पनि देखिन्छ, त्यस्तोलाई पनि देख्यो भने पक्रिहाल्नुपर्छ, रोकिहाल्नुपर्छ। हाम्रो चाहिँ नि कर्मचारी, नगर प्रहरी अत्यन्तै धेरै सचेत हुनु पर्यो। अभियन्ताहरू त छँदै छौँ होइन, तर अभियन्ताको आशा गरेर हुँदैन। कर्मचारी र नगर प्रहरी अत्यन्तै होइन सचेत बनिहाल्नुपर्छ, सक्रिय बनिहाल्नुपर्छ। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। अब धेरै कुरा गरिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लागेन है। हामीले यही चिज हो आज गर्ने भनेको, सधैँभरि सफा राखौँ होइन, सफा सुग्घर भएर बसौँ, जहाँ जाउँ सफाइ नै गरी हिँडौँ है, सफा नै गरी हिँडौँ। कम्पेरिटिभली धरान अरू सहरभन्दा सफा चाहिँ छ, तर त्यति साह्रै नै 100% नै भइसकेको चाहिँ छैन। त्यो छ। विभिन्न वडामा हामीलाई यो मिडिया मार्फत चाहिँ कभर गरिरहनु हुने पत्रकार मिडियाकर्मीज्यूहरूले चाहिँ नि पोस्ट गर्नुहुन्छ, अरूतिर पनि हेर्नु होला। यहीँ हामी जहाँ हुन्छौँ त्यहीँ मात्रै हुनुपर्छ भन्ने छैन, होइन, सम्भव पनि छैन सबै ठाउँमा एकैचोटि पुग्नलाई। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ सफा गर्छौँ, जहाँ जाँदैन जान सकेको हुँदैन त्यहाँ पनि सफा होस् भन्ने कामना हामी गर्छौँ, सन्देश दिन्छौँ। त्यो हो, अत्यन्तै धेरै कामहरू गर्नुपर्छ। आज हाम्रो सफाबार, भोलि सुधारबार र पर्सि फेरि श्रमबार छ। पर्सिको लागि तयार गरिरह होइन, पर्सिको लागि तयार गरेर पर्सि त्यहाँ त्यो पाइप जुन हामीले थुपारेको छौँ त्यो पर्सि उठाइसक्नुपर्छ। त्यो तयारीका साथ हामी जाने हो। दुःख गर्नुपर्छ होइन, सुख हुन्छ दुःख गऱ्यो भने, आराम गरेर बस्यो भने त्यही हो, त्यो चिज छ। सबैलाई त्यही भन्न चाहन्छु, अब के भन्ने अरू है। ल धन्यवाद छ, नमस्कार। र अब हाम्रो छोरा मान्छे, छोरा केटा पार्टीले चाहिँ त्यो झारसार उखालेर त्यो स्ल्याबहरू मिलाइहाल्नु होइन, तर त्यहाँ त्यो सधैँभरि खोलिराख्नुपर्ने भएकोले बन्द गरिहाल्नु पनि मिल्दैन होला। कोही चाहिँ यतातिर यो लुगा फाटा छ, कसले बेच्नु राखेको त होइन होला होइन, बेच्नु राखेको त पक्कै पनि होइन होला। खोइ हात त्यो ऊ ग्लोभ्सहरू ल्यायो, ग्लोभ्सहरू दिइहाल्नु यसो यतातिर यसो सामान्यहरू होइन, कहिले ऊ त्यहाँ माथि झारहरू उखाल्दा पनि हुन्छ है। त्यो चिज हो।
धेर पर्दैन, 800 दिँदा हुन्छ होला।
Thank you.